ओम नमो नमः।
नमः।
हामी अब नित्य साधनामा जुट्न गइरहेका छौँ। सर्वप्रथम मङ्गलाचरण प्रार्थना सुरु गरौँ। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। छोटो ओमकारको उच्चारण गरौँ तीन पटक। ओम संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य वैद्यकेन योपाकरोतं प्रवरं मुनीना पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वप्रथम शुभ सङ्कल्प पनि गरौँ, मनमा नै सम्झिने। सदा हामीलाई धर्म अर्थ काम हुँदै मोक्ष मार्गमा हिँड्न सक्ने शक्ति प्रेरणा उही परमात्माबाट प्राप्त होस् र उही परमात्मा प्राप्तिको निमित्त हामी सदा लागिरहन सकौँ र परोपकार पुण्याय पापाय परिपीडनम भन्ने मन्त्रलाई आत्मसात गर्दै अगाडि बढ्न सक्ने शक्ति सामर्थ्य उही परमात्माबाट प्राप्त होस्। सबै सुखी रहौँ, सबै खुसी रहौँ भनेर आमा माता पिता गुरु सबैलाई सम्झेर नमस्कार गरौँ। र दुवै हातमा त्यसलाई भने हात भनेर एरिया हेरौँ। आफ्नै उसमा आनन्द लिँदै हातका हरेक चक्रहरूलाई हेर्दै हस्तदर्शन मन्त्र पनि उच्चारण गर्न सकिन्छ यसमा। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम्। पृथ्वी मातालाई समुद्रे वसने देवी पर्वते स्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमास्मि। नै पृथ्वी मातालाई माता पिता गुरु सबैलाई सम्झेर नमस्कार गरौँ। धरती माता की जय, नेपाल आमा की जय। अब हामी साधनाको निरन्तरता सुरु गर्न थालेका छौँ। छोटो बुद्धि विकास क्रियाबाट सुरु गरौँ। माथि एक ठाउँ हेरेर टक्क एक ठाउँ हेरेर त्यसपटकसम्म श्वास फ्याँक्ने मात्र, श्वास नाकबाट। कपाल रन्ध्र धौती छोटै हाम्रो कपाल एरियाको मालिस गरौँ। आनन्द दिन रातभरि सुतेर उठेको छ। कपाललाई हाम्रो यो शरीरको माथिल्लो यो शिरपेच गजुर आनन्दपूर्वक यसलाई अलिकति अब थप थप पारौँ, हृदयलाई जागृत गरौँ, थोरै टुकटुक पारेर कपाल रन्ध्र धौती धौती क्रिया अगाडि पनि थोरै हान्यौँ। यसलाई पाँच पटक सुल्टो, पाँच पटक क्लकवाइज एन्टी क्लकवाइज दुइटै बुढी औँला छेउमा झट्को यहाँ पाँच पाँच पटक फेरि अपोजिट दुइटैमा तानिदिनुहोस् हातले पुरासँग पुरा एकदम अन्तर्हृदयबाट जे गरेको छ त्यसमा आफ्नो ध्यान, जे गरिएको छ जता आफूलाई असर परिरहेको छ त्यसैमा आफ्नो ध्यान। आँखाको वरिपरि यो जुन काली आउन सक्छ यसलाई चाहिँ पुरैसँग नाकलाई केही अभ्यास गर्न, नेति गर्न धेरै सम्भव होला नहोला, नेति पनि गर्नुपर्छ। आफूले नेति गऱ्यो भने श्वास प्रश्वाससँग सम्बन्धित यो कफसँग सम्बन्धित सबै कुराहरू नेतिले ठिक गर्छ। ओठ मुनि त्यसै गरी यो चिउँडोमा तलदेखि माथि ल्याउँदै पुरा मालिस गरिदिनुहोस् न पुरै। अनि थोरै यो कानतिर कानलाई यस्तो गरेर कैँचीमा यसलाई पनि तानिदिउँ, कानको लोती तानिदिउँ तल माथि बिचमा यहाँ तल ल्याउनु कुनकुन गरिदिउँ, यसलाई घुमाइदिउँ अझ रोटेसन। फेरि यता थोरै मुखमा क्रिम लगाइदिउँ, अनुहारमा क्रिम लगाइदिउँ, मेकअप गर्नु पर्दैन, यसलाई थप थप पारिदिउँ र अनुभव प्राप्त गर्ने। यसलाई अब पुक पुक पनि बनाइदिउँ। अब आ गरेर हावा खाइदिउँ, दायाँ बायाँ जिउराले माथिको पनि गिङ्गाको मालिस। यसमा हामीले त्राटक लगाउन सकिन्छ, कुनै बत्तीमा हेरेर केहीमा हेरेर एक ठाउँमा त्राटक आँखाले हेरिरहने, आँखा नजिक भइकन पिरो हुने बेलासम्म एकछिन हेर्दा आँखा पिरो हुनसक्छ र बिन्दु बनाएर हेर्ने, माथि हेरौँ, त्यसपछि आँखा पिरो हुन थालेपछि माथि नाकको टुप्पामा, माथि निधार टिको लगाउने ठाउँमा र नाकको टिप्पामा 3 पटक, दाहिने कान र देब्रे कानमा र वरिपरि रोटेसन गरिदिउँ। यसरी फेरि दुई हात रगडेर पानी गरिदिउँ। आहा, अब थोरै मेडुला अब्लङ्गटा पछाडिपट्टिको मेडुलाको भागलाई दुईटै हातलाई लक गरेर आसन गरिदिउँ, यसैमा प्रेसर गरिदिउँ, सास रोकौँ एकछिन, सासलाई डबल ब्रिदिङको साथमा छोडिदिउँ, फेरि यताबाट, फेरि पछाडि श्वास रोक्ने एकछिन आनन्दपूर्वक। एन्टी प्रेसर साइडमा हात राखेर प्रेसर गर्ने, फेरि प्रेसर गरिदिने। श्वास प्रश्वाससँग सम्बन्धित सबै कुरा फेरि लिने, दुईटी हात तलबाट फेरि गरिदिने, चिउँडबाट तल चिउँड माथि, फेरि एकचोटि थोरै माथिबाट हल्का। यति गरेपछि हामीले यसो भइसक्यो। अब ग्रीवा सञ्चालन गरिदिउँ थोरै, श्वास तलबाट श्वास तान्दै माथि, श्वास छोड्दै तल। कहाँ कहाँ असर परिरहेको छ, श्वास कसरी आइरहेको छ, ध्यान त्यसैमा। श्वास छोड्दै दायाँ कानपट्टि यो कानलाई टाउकोलाई पल्टाइदिउँ, श्वास लिँदै बिचमा, छोड्दै यता, लिँदै बिचमा, छोड्दै सास छोड्दै पछाडिपट्टि फर्किदिएर पनि कहाँसम्म हेर्न सक्छ मुन्टाले, सबैले हेर्न सकिन्छ। सास लिँदै अगाडि, श्वास छोड्दै पछाडि, लिँदै अगाडि। थोरै यसो तन्काएर टाउकोलाई रोलिङ गरिदिउँ, 3-4 पटक गर्ने हो। हामीले चाहिँ थोरै समय अब आफू दुई दुई पटक गरेका छौँ। हामी साइडमा छ्याट्ट छ्याट्ट पारिदिउँ। अब आहा, यति भएपछि हाम्रो यो माथिल्लो टाउकोदेखि माथिको सम्पूर्ण कुराको हामीले प्राणायाम। अब हाततिर जाऊँ, सूक्ष्म व्यायाम गरिरहेका छौँ हामीले। सूक्ष्म व्यायाम छिटो छिटो थोरै छिटो छिटो गर्न सकिन्छ, मुठी पार्दै खोल्दै। यसलाई हातलाई पुरा तन्काइदिउँ, पुरै औँलाहरू पुरा तन्केको अवस्था होस्। सास रोक्ने कुम्भकमा, सास मुठी पारिदिने, पुरै भित्री कुम्भक, सास फालेर फालेर बाह्य कुम्भक, सास लियो भित्री कुम्भक। श्वास प्रश्वास योर गतिर्विच्छेद प्राणायाम भन्छ। प्राणायाम आवश्यक छ, साथमै प्राणायाम भइरहेको छ, योगाको साथमा प्राणायाम पनि। माथि तल, फेरि साथ उठाएर यता सास लिँदै छोड्दै साइडमा साइडमा माथि हात जोडेर गरिदिनु, रोकेर। फोक्सोसँग सम्बन्धित धेरै कुराहरू यसले फोक्सोका साना साना छिद्रहरू, टालिएका छिद्रहरू सबै चाहिँ खुल्छ। यसलाई फेरि खोलाइदिउँ हातले, फेरि अपोजिटमा थोरै थोरै। अनि आनन्दपूर्वक दुवै हातले आफैले आफूलाई आनन्द दिने हो। अरूबाट प्राप्त हुने आनन्द भन्दा आफैले आफैलाईबाट प्राप्त हुने आनन्द धेरै गुणा माथि हुन्छ। त्यसैको प्राप्तिको निमित्त योग हो। योग भनेको अन्ततो गत्वा यो शरीरले मनतिर र मनले आत्मालाई प्राप्त गर्ने र आत्माले परमात्माको प्राप्तिको निमित्त लाग्ने साइडमा। फ्रोजन सोल्डरसँग सम्बन्धित कुराहरू ठिक हुन्छ। अगाडिपट्टि अगाडिपट्टि क्रस गरेर हातले श्वास रोक्ने, कुम्भकमा श्वास छोड्ने, खोल्नु। यसमा उल्टी नमस्कारलाई जोड्न सकिन्छ। श्वास लिँदै माथि बसी बसी योग आनन्दपूर्वक खुसीका साथमा। अब अगाडिबाट तान्दैनौँ, दुईजना मान्छेलाई च्याप समातेर रोक्नु छोडिदिनु। अब थोरै क्रसमा पछाडिपट्टि हेर्ने, बसी बसी कटी चक्रासन, हात पनि पछाडि। यसैमा हुकार प्राणायामलाई पनि जोड्न सकिन्छ हामीले। र यसै अब हामी वज्रासनमा बसेर मण्डुकासन। श्वास छोड्दै झुक्ने, अगाडिपट्टि हेर्ने, आनन्दपूर्वक श्वास तान्दै यसमा कुम्भक पनि लाउनुहोस्। कुम्भक लाउँदै श्वास फ्याँकेर अश्विनी मुद्रा लाउने। श्वास फ्याँक्ने, बाह्य कुम्भक, अश्विनी मुद्रा, श्वास लिँदै माथि, आरामसित माथि, हत्त पनि होइन। फेरि हात खोलेर अनि समान मुद्रा लाएर धेरै किसिमबाट गर्न सकिन्छ यो। यसले चाहिँ अत्यन्तै यो चाहिँ हाम्रो प्याङ्क्रियाजहरूसँग सम्बन्धित जठर अग्निलाई प्रवृत्त गर्ने यसले, र हाम्रा चाहिँ सुगरसँग सम्बन्धित रामबाणै हो भनेर पनि भनिन्छ यसलाई। निरन्तर यो साधना जसले गर्छ उसका त सुगरहरू चाहिँ रहँदैन। यसैमा बालासनलाई जोड्न सकियो। दुईटी हातलाई तल लिएर गएर फेरि तल भएमै सुटुकै सुटिने रोक्ने एकछिन श्वास कुम्भक। आहा, अब यसैमा थोरै भद्रासन दुईटै खुट्टालाई अनि गरेर दुईटै हातले तल भुइँमा टोक्ने, पेटले भुइँलाई टोक्ने, छातीले टेउडाले भुइँलाई टोक्ने, कुम्भकमा। प्राणायाम पनि साथ साथमा भएको छ। सिधै हात माथि लैजाउँ। अब यसैमा थोरै शशकासन जोडिदिउँ, खुट्टा नजिकै राखेर शशकासन र स्वान आसन। स्वान जसरी कुकुरले चाहिँ आफ्नो ज्यानलाई तन्काउँछ बिहान, त्यही हामीले त पुरै पशु पन्छीका चाहिँ आसनहरूलाई जोड्दै बिहान पुरै लेडिज बिहान पनि भन्छ। पछाडिको खुट्टालाई क्रस गरेर यसैमा ल्याउन सकिन्छ। बस्नु मार्जरी आसन यसैमा गरिदिउँ। बसी बसी आनन्दपूर्वक थोरै माथि हेर्ने छतमा श्वास छोड्दै तल नाभिमा, नाभि पुरै ढाडमा पुग्छ। फेरि श्वास लिँदै शाम्भवी मुद्रा छोड्दै छिटो छिटो पनि गर्ने। आहा, अब उठेर अर्धचन्द्र आसन आनन्दपूर्वक दुवै हात यहाँ राखेर पछाडिपट्टि थोरै चन्द्रमा जस्तै भइदिने। फेरि एकचोटि। आहा, अब सुप्त वज्र आसन अगाडिपट्टि हामी झुक्यौँ, अब पछाडिपट्टि झुक्ने। जति अगाडि उति पछाडि भनिन्छ। यसलाई पछाडिपट्टि झुकेर सुप्त वज्र आसनमा बस्न सकिन्छ। यसरी यसले पनि हाम्रो यो हाम्रो थाइरोइडसँग सम्बन्धित, हाम्रो चाहिँ यो हाम्रो प्यान्क्रियासहरू, हाम्रो शरीरका यो ढाडसँग सम्बन्धित धेरै कुराहरूलाई चाहिँ राम्रो गराउँछ। अत्यन्तै राम्रो आसन। यति गरेपछि हामी अब हाम्रो चाहिँ सिंहासन, हामी पूर्णतया हामी योग साधनाको उसमा पुगिसकेका छौँ। सिंहासन हामीले पुरा जिरो लिएर सिंहले जस्तो सिंहासन अलि मजाले गर्न सकिन्छ ठाउँ परिवेश अनुसार। र त्यसपछि अब हामी बसेर गर्ने काम धेरै गरिसकेछौँ। अब थोरै बसी बसी हामीले खुट्टालाई चाहिँ अगाडि राखेर यसलाई स्ट्यापिङ गरिदिउँ। स्ट्यापिङ गर्ने, स्ट्यापिङ गरौँ शरीरमा पुरा शरीरलाई माया गरौँ आफ्नो शरीरलाई। र थोरै बच्चा भन्नु पऱ्यो, बच्चाले जस्तै खुट्टालाई चाहिँ खुट्टाको यो पिँडलाले जमिनमा कुर्कुच्चाले चाहिँ रगडेर गरिसक्दाखेरि हाम्रो चाहिँ ग्यास्ट्रिकसँग सम्बन्धित पनि यसले ठिक गराउँछ। र अब हामीले दुइटै खुट्टालाई एक एक गरेर उठाउँछौँ, एक उल्टा उठाउँछौँ मुठी पारेर, फेरि अर्को, फेरि फेरि दुइटै खुट्टा अगाडि यो दुइटा हातलाई चाहिँ यो गोलीगाँठाको सिधा राख्ने र दुइटै अगाडिपट्टि उठाउने, दुइटै खुट्टालाई मात्र उठाउने, पुरै जठराउनु पर्ने भइसकेको हुन्छ। फेरि सबै शरीरलाई उठाउन सकिन्छ। अभ्यास गर्ने हो। अब यसलाई मालिस गरिदिउँ थोरै। बसेर गर्ने अभ्यासहरू आज कसरी गर्ने भन्ने सन्दर्भमा हामीले थोरै बसेर गर्ने अभ्यास गरिरहेका छौँ। यसलाई गर्ने, यसलाई मालिस गरेर यसैलाई ढोग्ने हामी आफूलाई धेरै ठाउँ पुऱ्याउँछ, धेरै कुरा गर्न सहयोग गर्छ। पद्मासन लगाउनु पनि यो गरेपछि सजिलो हुन्छ। ल यसरी मालिस गरेर यसैलाई ढोग गरिदिउँ। आहा आहा, यति गरेपछि पुरा शरीरले चाहिँ पुरा भइसक्यो। यसैमा हामीले थोरै वक्र आसन लगाइदियौँ। वक्र आसन यसलाई क्रस गरेर पनि गर्न सकिन्छ, सिधा राखेर पनि गर्न। पछाडि हेर्ने हाम्रो पुरै पेन्क्रियास, ठुलो आन्द्रा, सानो आन्द्रा पुरा यो चाहिँ एक्टिभेट भएको हुन्छ यसले। आहा, एक एकचोटि गरेछौँ आज हामी। यसै गरी अब अर्ध मच्छेन्द्रासन, त्यसैलाई खुट्टा क्रस गरेर तल ल्याएर राखेर यसलाई यताबाट पछाडि जाने। डाइजेस्टिभ सिस्टमको अत्यन्तै रामबाण हो यो। हामीलाई मृगौलासँग सम्बन्धित सम्पूर्ण हाम्रो चाहिँ यो जठर अग्नि पेटसँग सम्बन्धित धेरै कुराहरू ठिक गर्छ। गौमुख आसन, तिनवटा आसन अत्यन्तै महत्त्वपूर्ण, वक्र आसन, अर्धमच्छेन्द्र आसन र गौमुख आसन। गौमुख आसन दुइटै खुट्टालाई घुँडालाई सिधा गाईको मुख जस्तो गराउने र जुन खुट्टा माथि छ त्यही हात माथि राखेर पछाडिबाट त्यो हातलाई ताना गर्ने, हातलाई दुइटै हातलाई एकछिन रोक्ने, कुम्भक छोडिदिने। फेरि अब अर्कोपट्टिबाट त्यो हातलाई माथि राखेर ल, यति भइसकेपछि हाम्रो बसेर गरिने आसनहरू हामीले लगभग गरियो। अनि त्यसपछि हामी थोरै योगिक जगिङ गरेर हामीले चाहिँ हाम्रो चाहिँ योग साधनालाई छोटो हाम्रो योग साधना पूर्ण गर्न सक्छौँ। योग साधना सके 1.5 घन्टा, नसके 1 घन्टा, त्यो पनि नसके आधी घन्टा पुरा गऱ्यो भने पनि जीवन सुन्दर, शरीर स्वस्थ, मन स्वस्थ अनि आनन्द खुसी प्राप्त हुन्छ। हरेक दिन योग साधनामा चाहिँ हामी जुट्नु आवश्यक छ। अब यसपछि थोरै योगिक जगिङमा हामी जुट्दछौँ। योगिक जगिङको लागि तयारी अवस्थामा भएर।
यति गरिसकेपछि हाम्रो साधना थोरै समयमा पनि हामी लगभग आधी घन्टाको समयमा भित्र पनि हामी एउटा साधना गर्न सक्छौँ, शरीरमा ऊर्जा भर्न सक्छौँ। तसर्थ सदा योग साधनामा जोड्यौँ। अब हामी अन्तिममा फेरि गुरु मन्त्र गर्दै ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
सद्गमय तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ शान्तिः शान्तिः शान्तिः।
शान्तिः शान्तिः शान्तिः।
दुई हातलाई अगाडि र यो ब्रह्माण्डीय ऊर्जालाई पुनः आफैमा चाहिँ बनाउँदै सम्पूर्ण माता पिता गुरु सम्पूर्ण दिव्यजनहरूप्रति, चराचर योग परमात्माप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण नमस्कार गरौँ। धरती माता की जय, नेपाल आमा की जय, सम्पूर्ण गुरुजनहरू की जय, जय जय राधे पार्वती पतय।
जय जय राधे।
ओम श्री गुरुभ्यो नमः। वयं नमामि अनुग्रहीतास्मं। जय होस्, जय होस्, जय जय राधे, शुभ होस्।